यस्ता सङ्कटहरू समयमा व्यवस्थापन नहुँदाखेरि पक्कै पनि यसले नकारात्मक असरहरू छोड्छन्, अल्पकालीन, दीर्घकालीन, होइन? त्यस पछाडि कति त पुस्तासम्म पनि असर गर्छ। कतिपय यस्तै सङ्कटहरूबाट गृहयुद्ध हुने, अराजकता फैलिने यी कुराहरू छन्। यसलाई कसरी हेर्नुहुन्छ? हामीले यसै गरी व्यवस्थापनमा चुक्दै गयौँ भने के हुन सक्छ?
अब यो त गम्भीर प्रश्न हो। यो प्रश्नको त साँच्ची भन्ने हो भने तपाईँहरू जस्तो सञ्चारकर्मीले देशव्यापी रूपमा बहसै चलाउनु पर्ने हुन्छ र राजनीतिक नेतृत्वहरूलाई पनि यो प्रश्न हरेकपल्ट सोध्नुपर्ने हुन्छ। अब हामी अहिले यतिखेर यो पार्टी डोमिनेण्ट डिक्टेटर भन्छ इङ्ग्लिसमा र स्टेट डोमिनेण्ट डिक्टेटर, राज्यलाई पनि अवमूल्यन गरेर राज्य पनि केही होइन, राजनीतिक दलभित्र राजनीतिक दलहरू नै एउटा शक्ति हो जुन यो प्रजातन्त्रलाई अगाडि बढाउन सक्छ, तिनीहरूको पनि अवमूल्यन गर्ने र जुन अवस्थालाई यसलाई चित्रण गरेर यहाँभित्र रहनुपर्ने पारदर्शिता छ, यहाँ जवाफदेहिताका प्रश्नहरू पनि छन्, यी कुराहरूलाई पनि बिर्सेर जुन अज्ञानताले जुन मुडी रूपमा हामी गइरहेछौँ, अब यसले त मलाई जहाँसम्म लाग्छ बहुत नराम्रो दूरगामी असर पर्छ। यसको असर कहाँ पर्छ त भन्दा धेरै ठाउँमा पर्छ।
जस्तो?
यसको असर त पहिलो कुरा त आर्थिक क्षेत्रमै पर्छ, तहस नहस हुन्छ। दोस्रो असर यसको चाहिँ तमाम देशवासीभित्र मनोवैज्ञानिक मानसिक असर पर्छ। सुरुमा यो आउँदाखेरिमा एकजना नेपालीले भारतबाट आफ्नो देशमा आउनुको लागि त्यत्रो नदीमा पौडी खेलेर पार गरेर ओर आइपुग्यो। आउने बित्तिकै उहाँलाई पुलिसहरूले समातेर लिएर गए। अब आशय त राम्रै थियो होला नसरोस् भनेर, तर एउटा पेसेन्टलाई, एउटा बिरामीलाई जसरी हेर्नुपर्ने थियो, जसरी त्यसलाई चाहिँ लिनुपर्ने थियो, जसरी त्यो इस्यु, त्यो मुद्दालाई सम्बोधन गर्नुपर्ने थियो, त्यो नगरेर त्यहीँ पनि मसलको प्रयोग भयो हो। यो यस्तो अवस्थाले के देखिन्छ भने माथिल्लो जेनेरेसनलाई फ्रस्ट्रेसन हुन्छ, दिगदार हुन्छ, दिक्क लाग्छ, केही गर्न नसक्ने आलस्यता हुन्छ, राज्यप्रतिको जवाबदेहिता विहीन सरकार रहेछ भनेर आउँछ। युवा पुस्तालाई हाम्रो जस्तो मुलुकमा हामीहरूको भविष्य के छ त, अब हामी यहाँ रहनु के त, अब हामीहरू जुन नेतृत्व जसले हामीलाई यो हवाईजहाजमा उडाएर लैजाँदैछ विकासदेखि यावत राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा, त्यस्तो अवस्थामा पाइलटले नै सही नगरिदियो भने त्यसको नराम्रो असरले हाम्रो भविष्य के हुन्छ भनेर अर्को पलायनको अर्को चिन्ता छ। त्यसैले त्योभन्दा बाहेकमा अर्को चिन्ता पनि के छ भने कतै यस्तो अवस्थामा राजनैतिक सङ्कटहरू निम्तिएर जुन निम्तिँदैछ, जुन निर्णय हामी एकपछि अर्को गर्दैछौँ, त्यसले गर्दा कतै राजनीतिक सङ्कटमा भएको चिजलाई गुमाउने, बनाउने कि बिगार्ने भन्ने जस्ता कुरामा बिगार्दै जाने त हुन सक्छ कि त्यतातिर देश जाला कि भन्ने अहिले गम्भीर चिन्ताको विषय छ।